स्वर्गको राजधानी अमरावतीको कल्पनामा सदा यौवन रहने षोडशी कन्याहरूसँगको सुखभोग, विभिन्न अप्सराहरूको नाचगान र इच्छा भोगको साथै मनमोहक दृश्य आदिको वर्णन पाइन्छ भने नरकहरूमध्ये कडा नरक कुम्बी पापको कल्पना पनि सुनिएको छ, जसमा जिउँदै मानिसलाई उम्लेको तेलको कराहीमा चोपल्दै झिक्दै गरिन्छ। अब प्रस्तुत छ स्वर्ग नर्क कहाँ छन्। हामी धेरैको धारणामा स्वर्ग कहीँ आकाशमाथि र नर्क कहीँ तल पाताल मुनि रहन गएको छ। त्यसैगरी स्वर्गको राजधानी अमरावतीको कल्पनामा सदा यौवन रहने षोडशी कन्याहरूसँगको सुखभोग, विभिन्न अप्सराहरूको नाचगान र इच्छा भोगको साथै मनमोहक दृश्य आदिको वर्णन पाइन्छ भने नरकहरूमध्ये कडा नरक कुम्बी पापको कल्पना पनि सुनिएको छ, जसमा जिउँदै मानिसलाई उम्लेको तेलको कराहीमा चोपल्दै झिक्दै गरिन्छ। यी सबै विवरण हाम्रा कल्पना मात्र हुन्, तापनि यस वर्णनभित्र रहस्य चाहिँ जरुर छ। कुनै देशको एक निर्जन स्थानमा नदीको किनारमा एकजना ठुला महात्मा बस्दथे। उनी सदा आनन्दमग्न रहने हुँदा मानिसले उनको नाम नै मनमोजी बाबा भनेर राखेका रहेछन्। नङ्ग धडङ्ग आनन्दसँग बस्ने यी बाबाको नजिक बस्दा पनि मानिसको मन शान्त हुने, प्रफुल्लित हुने हुँदो रहेछ। राजकाजको बोझले सदा चिन्तित त्यस देशका राजा एक दिन ती बाबा कहाँ आएर अनेक प्रश्न गरेछन्। बाबाको सुवास अर्थात् सच्चा सत्सङ्गको प्रभावले गर्दा राजामा पनि प्रफुल्लताको अनुभव हुन थालेछ। तत्पश्चात राजा दिनदिनै ती बाबा कहाँ आएर सत्सङ्गमा डुब्न थालेछन्। राजकाजको कार्यबाट पनि अब उनलाई पहिले जस्तो चिन्ता र बेचैनी हुन छोडेछ। बाबाको प्रभाव देखेर राजाले यी बाबालाई दरबारमा नै लगेर राख्न पाए त बाबालाई पनि सुविधा हुने, मलाई पनि धेरै फाइदा हुने थियो भन्ने विचार गरी बाबालाई दरबार जान आग्रह गरेछन्। राजाको आग्रह सुनेर बाबा मस्तसँग हाँस्नुभएछ। किन यसरी हाँस्नुभएको? दरबारमा म हजुरहरूलाई हर प्रकारको सुविधा प्रदान गरेर राख्छु, इच्छा माफिक भोजन गराउँछु, गद्दामा सुनको पलङमा सुताउँछु, जे आज्ञा हुन्छ सब जुटाइदिन्छु भनी राजाले भन्दा महात्मा भन्नुहुन्छ, त्यो नदीको किनारमा हिलोमा खेलिरहेको कछुवालाई हेर अनि तिम्रो दरबारको बैठकमा सुनको पोखरीमा राखिएको कछुवालाई विचार गरी हेर। तिमीले ठानेका छौ तिम्रो बैठकको पोखरीमा बस्ने कछुवा भाग्यमानी भनेर। त्यस्तै गरी तिमीले मलाई पनि विचार गर। यो स्वच्छ वातावरण, यो मिठो सूर्यको ताप, यो कलकल नदी, यी चराका मधुर सङ्गीत, यो निर्जनताको शान्ति र यो मनको प्रफुल्लता, के यी कुरा तिम्रो दरबारमा जुटाउन सक्छौ? राजा अकमक्क परेर एकैछिनपछि निवेदन गरे, स्वर्गमा भएका हर कुराको व्यवस्था मैले दरबारमा जुटाएर राखेको छु। हजुरलाई यहाँ खानपिनको दुःख छ, गर्मी सर्दीले सताउँछ, राम्रो छप्पर पनि छैन, त्यसैले मैले हजुरलाई सुविधा पुग्ला भन्ठानी अनुरोध गरेको हुँ। हे राजा, सुख र दुःख स्वर्ग र नर्क बाहिरी व्यवस्थाबाट पाइने कुरा होइन। तिम्रा स्वर्ग र नर्क कोरा कल्पना मात्र हुन्। तिमीले त्यो हिलोमा बसेको कछुवालाई दरबारमा लगेर जतिसुकै सुविधा दिएर राख, त्यसले त्यहाँ नर्कभोगको दुःख पाउँछ। तिम्रो दरबारमा स्वर्गसरी सुविधा भएर पनि किन यहाँ दिनदिनै आउँछौ? हेर, स्वर्ग नर्क तिम्रो मनस्थिति मात्र हो। तिम्रो मन शान्त छ भने जहाँ बसे पनि स्वर्ग हुन्छ र तिम्रो मन अशान्त छ भने दरबारमै बसे पनि नर्कको भोग भोगिरहेका हुन्छौ। केही समयभित्रको तिम्रो मानसिक स्थितिलाई नै हेर, तिमी कति अशान्त थियौ, अहिले केही दिनमा तिमीले शान्तिको केही अनुभव गरिरहेका छौ। तसर्थ जे गरेर हुन्छ मनलाई शान्त राख, यही धर्म हो, यही स्वर्ग हो, यही जीवन हो। राजालाई बाबाको कुरा साह्रै चित्त बुझ्यो। महात्माका अमृत वचनको मनन चिन्तन गर्दै सत्सङ्ग रूपी अमृत पान गरेर आनन्दसँग रहन लागे। शान्ति नै स्वर्ग, शान्ति नै धर्म, अशान्ति नै नर्क।
अशान्ति नै पाप हो भन्ने कुरालाई राम्ररी बुझ्नेले सारा धर्म बुझ्यो, सारा शास्त्र बुझ्यो, जहाँ जसरी रहेर पनि अटुट स्वर्गको भोग भोग्यो। नमस्कार,